त्यसकारण हामीले चाहे यहाँ मार्क्सवादीहरू हुन्, चाहे यहाँ प्रजातान्त्रिक समाजवादी हुन्, चाहे राष्ट्रिय प्रजातन्त्रवादी हुन्, चाहे वैदिक राज्यका पक्षधर हुन्, यी सबै सिद्धान्त बोक्नेहरूले आफ्नो सिद्धान्तको महत्त्वपूर्ण ठाउँमा यो पृथ्वी विचार, यो पृथ्वी पथ, यो दिव्य उपदेशलाई राखेनन् भने उनीहरूका सिद्धान्तहरू अपुरो हुन्छन्, तिनीहरू हिँड्न सक्दैनन् र तिनीहरूले देशलाई चलाउन सक्दैनन्। त्यसकारण पृथ्वी पथ नेपाल राष्ट्रको निर्माण, यसको सुदृढीकरण, यसको अस्तित्व रक्षाको निम्ति आएको जुन ज्ञान हो, जुन शास्त्र हो, त्यो हरेक भनौँ न सार्विक सिद्धान्तको, मार्क्सवादको, प्रजातान्त्रिक समाजवादको या राष्ट्रिय प्रजातन्त्रको या अरू कुनै पनि सिद्धान्त किन नहुन्, ती सबै सिद्धान्तसँग यो जोडिनुपर्छ। तब मात्रै ती सिद्धान्तहरूले यहाँ टेक्ने खुट्टो पाउँछन्, ठाउँ पाउँछन्, न त तिनीहरूले यहाँ टेक्न सक्दैनन्। ती हरेक विचारहरू जतिसुकै अरू अरू मुलुकमा ती सफल हुन्, तर ती नेपालमा सफल हुन सक्दैनन्। त्यसकारण पृथ्वी विचार, पृथ्वी पथ यति महत्त्वपूर्ण कुरा हो र पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा सङ्घर्ष सुरु गरेर एकीकरणको जुन बाटो खोल्नुभयो त्यसले हामीलाई नेपाल दियो र उहाँले जुन अनुभव सँगाल्नुभयो, जुन शास्त्र अगाडि सार्नुभयो, पृथ्वी विचार, त्यसले हामीलाई मार्गदर्शन दिएको छ। यहाँका जुनसुकै सिद्धान्तका मान्छेले पनि त्यसको महत्त्वलाई बुझ्दैनन् भने, त्यसलाई स्वीकार गर्दैनन् भने तिनीहरू काम नलाग्ने हुन्छन्, असफल हुन्छन्। उनीहरूले युवाहरूको भदौ 23 को तिरस्कार सहनुपर्छ। किन भयो भदौ 23 मा तिरस्कार भयो? अघि लालबहादुरजीले पनि भन्दै हुनुहुन्थ्यो, उनीहरूले सिद्धान्तलाई नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली आवश्यकता अनुरूप आफ्ना सिद्धान्तलाई ढाल्न सकेनन्। चाहे मार्क्सवादलाई भन्नुहोस्, कम्युनिस्ट नामधारी दलहरूले गरेको, चाहे प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, प्रजातन्त्र नामधारी पार्टीले गरेको, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, राप्रपा नामका साथीहरूले गरेका, तिनीहरूलाई जति ढङ्गले पृथ्वी पथलाई बुझेर त्योसँग घुलमिल गरेर घोलेर आफ्नो सिद्धान्तलाई नेपाली जनताको निम्ति प्रयोग गर्नु पर्थ्यो, त्यो नगरेको हुनाले नै उनीहरू जनताबाट अलग्गिए, उनीहरूले जनतालाई डेलिभरी दिन सकेन, उनीहरूले सिद्धान्त छोडे, उनीहरूले आचरणलाई भ्रष्ट बनाए, जनतालाई छोडे, देशलाई छोडे। उनीहरू देशका सेवक, जनताको सेवक, परिवर्तनका वाहक होइनन्, उनीहरू देशका जनताका मालिक हुन सुरु गरे र त्यो कुरालाई जति भन्दा पनि नटेरेको हुनाले भदौ 23 गते युवाहरूको एउटा विद्रोह भयो। यद्यपि तपाईँलाई सबैलाई थाहा छ त्यो विद्रोहको कुनै सिद्धान्त छैन, देखिँदैन, सङ्गठन देखिँदैन, नेतृत्व देखिँदैन, गन्तव्य के हो भन्ने पनि थाहा छैन। तर के भने उनीहरूले जे देखे, दलहरूले 46 सालपछि जसरी शासन गरेर जसरी देशमा गरिबी, महँगी, बेरोजगारी, व्यथिति, दण्डहीनता, भ्रष्टाचार यो सबै चलिरहेको छ र जति कुरो विरोध गरे पनि ती दलहरू सिन्डिकेट बनाएर भागभन्डा गरेर देश चलाउँछन्, तर त्यसलाई सच्याउँदैनन्। त्यसकारण आक्रोशित भएर भदौ 23 गते उनीहरूको आक्रोश विस्फोट भयो। त्यो आक्रोश त्यो युवा नवयुवाहरूको विस्फोट हुनु स्वाभाविक हो। त्यसबाट ती दलहरूले र सम्पूर्ण देशवासीले शिक्षा लिनुपर्छ। त्यो विद्रोहको पछाडि के कुराहरू रहेका छन्, के समस्याहरू छन्, के राजनीतिक समस्याहरू छन्, संविधानमा के समस्या छ, व्यवस्थामा के समस्या छ, दलका नीतिमा आचरणमा के समस्या छ, त्यसलाई बुझेर त्यसलाई सच्याउन सकेनन् भने ती दलहरू समय सापेक्ष हुँदैनन्, तिनीहरू समयले तिनीहरूलाई साथ छोड्नेछ। त्यसकारण यति महत्त्वपूर्ण कुरा पृथ्वीनारायण शाहले दिनुभएको छ। त्यसकारण एकीकरण गरेर नेपाल हाम्रो निम्ति नेपाल बनाउने कामको अगुवाई गर्नुको साथसाथै यसलाई सञ्चालन गर्ने सिद्धान्त मार्गदर्शन पनि हामीलाई छोडेर जानुभएकोमा पृथ्वीनारायण शाहप्रति सम्पूर्ण नेपालीहरूले कृतज्ञ हुनुपर्छ र उहाँलाई सम्मान गर्ने र धन्यवाद दिने मात्रै होइन, उहाँको फोटो घर घरमा राखेर बिहान बेलुकै सम्झने मात्रै होइन, राष्ट्रले उहाँ नोटहरूमा उहाँको फोटो छापेर बजार गर्न जाँदा पनि पृथ्वीनारायण शाहलाई सम्झिरहने एउटा बाटो खोल्नुपर्छ। तर त्यतिले पुग्दैन, हामीले त्यसलाई लिएर बिग्रिसकेको नेपाललाई कसरी पुनर्निर्माण गर्ने, खोक्रो बन्न गएको नेपाललाई कसरी पुनर्निर्माण गर्ने नयाँ बाटो पनि खोल्नुपर्छ। त्यसकारण यति धेरै महत्त्वपूर्ण योगदान पृथ्वीनारायण शाहका छन्। र मैले यति नै भनौँ कि अब अघि हाम्रो प्राज्ञ डाक्टर जगमान गुरुङजीले नेपालको मोनार्कीको चाहिँ राज संस्थाको नेपालको निर्माणमा भूमिकाको शास्त्रोक्त केही कुराहरू सुनाउनु भयो, हामीले श्रवण गऱ्यौँ, हामी लाभान्वित पनि भयौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने एकदम वस्तुगत कुरा, हामी जुन भूगोलमा छौँ बडो बडो संवेदनशील भूगोल हो र जुन जति हाम्रो छिमेकी छन् एउटा छिमेकी बडो अप्ठ्यारो छ। अब एउटा कस्तो अप्ठ्यारो छ एउटै कुरा भन्छु, हामीले वेद पुराण पढ्यौँ भने पनि, इतिहास पढ्यौँ भने पनि, हामी कहिले पनि, हामी भन्नेको पहिलेको कामाक्षादेखि लिएर सतलजसम्मको, हिमालपारीदेखि लिएर गङ्गासम्मको नेपाल जुन विभक्त भएर पनि पछि एकीकृत बन्यो। अब यो स्थितिमा कसरी चाहिँ अब नेपाल यस्तो नेपाल बने पनि यो नेपाल कहिल्यै पनि यो हिमवत खण्डदेखि बाहिरको भारतीय साम्राज्यको कुनै पनि साम्राज्यको यो सदस्य थिएन। त्यहाँको मौर्य साम्राज्यमा पनि हामी सदस्य छैनौँ, हामी अलग्गै छौँ। गुप्त साम्राज्यमा पनि हामी छैनौँ, हामी अलग्गै छौँ। मुस्लिम साम्राज्यमा पनि हामी छैनौँ। ब्रिटिस साम्राज्यमा पनि उपनिवेशमा पनि हामी छैनौँ। हामी हिमवत खण्डमा रहेको नेपाल वेद पुराणको समयदेखि नै स्वतन्त्र मुलुक हो। तर त्यहाँका नेताहरू के भन्छन् भने भारत ब्रिटिसको उपनिवेश हुँदा पनि त्यहाँ 555वटा राजा रजौटाहरू थिए अरे। 1947मा भारतबाट ब्रिटिसहरू गएपछि, भारत स्वतन्त्र भएपछि पनि ती 555वटा राजा रजौटा थिए। ती 555 प्लस नेपाल होइन, 555 प्लस नेपाल भएर 556 राजा रजौटा पर्दैनन्, हामी अलग थियौँ। र त्यहाँका स्वतन्त्रतापछि त्यहाँका भन्नुहोस् प्रजातन्त्रवादीहरू, त्यहाँ राष्ट्रिय काङ्ग्रेसले भन्नुहोस्, त्यहाँका समाजवादीहरूले भन्नुहोस्, त्यहाँका कम्युनिस्टहरूले भन्नुहोस्, ती 555वटा राजा रजौटाहरूलाई उन्मूलन गरेर उनीहरूको गणतन्त्रलाई स्वस्थ बनाउनु सायद उनीहरूलाई आवश्यक थियो होला, त्यो उनीहरूको विषय हो। तर के भने हामी त्यो 555 प्लस 1 होइनौँ। र तपाईँहरूलाई थाहा छ कि 47 पछि, 1947 पछि भारतीय शासकहरूले ती ती ठाउँलाई उनीहरूले एकीकरण गर्न अप्ठ्यारो पर्यो जहाँ जहाँ त्यहाँ राजा थिए। र त्यहाँ एउटा के कुरा आयो भने जस्तो कश्मीरका कुरा गर्नुहोस्, त्यहाँ कश्मीरको 47 को बेलामा हरिसिंह देव भन्ने राजा थिए, ऊ स्वतन्त्र कश्मीर स्वतन्त्रताको निम्ति लडिरहेका थिए। हैदराबादले पनि आफूलाई स्वतन्त्र भन्थ्यो, जुनागढले पनि स्वतन्त्र भन्थ्यो। र त्यहाँका डेमोक्रेट्सहरू अथवा त्यहाँको काङ्ग्रेस, त्यहाँको सोसलिस्ट, त्यहाँको कम्युनिस्टहरूले ती राजा रजौटालाई उन्मूलन गरेपछि मात्रै तिनीहरूलाई आफ्नो मुलुकमा गाभ्न सके। कश्मीरबाट राजालाई हटाए, अहिले पनि उनका छोरा नाति राजाको छोरा कर्ण सिंह अहिले पनि भारतीय काङ्ग्रेसमा छन्। कश्मीर इन्डियामा मिल्यो। जुनागढबाट त्यहाँको शेखलाई हटाएपछि जुनागढ मिल्यो, हैदराबादबाट निजामलाई हटाएपछि हैदराबाद मिल्यो, 1975मा सिक्किमबाट छोग्याललाई हटाएपछि त्यो पनि भारतमा मिल्यो। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हाम्रो मुलुक जुन एकीकृत भएको छ, दक्षिणी छिमेकीले हामीलाई बडो अनुचित ढङ्गले व्याख्या गर्छ। हामी 555मा जोडेर 556मा नेपाल राज्य हो भनेर ठान्छ र कश्मीरबाट राजा हटाएर कश्मीरलाई इन्डियामा मिलाए जस्तै, हैदराबादलाई इन्डियामा मिलाए जस्तै हाम्रो ठाउँबाट पनि राजा हटाएर नेपाललाई इन्डियामा मिलाउने उसको योजना 2007 सालदेखि नै चलेको हो। धेरै मान्छेहरूले 2007 सालमा हामीले ठुलो उपहार पायौँ, आन्दोलनले हामीलाई विधानसभा दियो भन, त्यो वास्तवमा त्यो विधानसभा हामीलाई सिक्किमको विधानसभाले सिक्किमलाई इन्डियामा गाभे जस्तै नेपालबाट राजा हटाएर नेपाललाई इन्डियामा गाभ्ने त्यो एउटा षड्यन्त्र थियो। अहिले आएर पनि यहाँका कथित कम्युनिस्टहरूले, यहाँका कथित डेमोक्रेटहरूले, यहाँका कथित सोसलिस्टहरूले यो कुरा नबुझ्नु यो मूर्खताको पनि पराकाष्ठा हुन्छ। यसकारण त्यो बेलादेखि नेपालबाट राजा हटाएर नेपाललाई भारतको अङ्ग बनाउने जुन डिजाइन छ दिल्लीको, यो कुरालाई नबुझेर अहिले पनि ती नेपालका ती अघि नाम त्यस्ता नाम गरेका नेताहरूले अहिले पनि 6 सालदेखिको हाम्रो विधानसभाको लडाइँ भन्छन्। 6 सालमै विधानसभा, 10 सालमा विधानसभा भयो, उहिले हामी कि भुटान हुन्थ्यौँ कि सिक्किम भइसकेका हुन्थ्यौँ। हामी यो भरतजीको यो न्यानो पारिलो घाममा बसेर यो नेपालको बखान गरिरहेका हुने थिएनौँ। त्यस कारणले यो कुरा प्रष्ट हुनुपर्छ र नेपालको राजा खास गरिकन शाह राजाहरूलाई, हुन त पृथ्वीनारायण शाहभन्दा अगाडि पनि रत्नमल्लले, यक्ष मल्लले, अब मुकुन्द सेनहरूले नेपाललाई एकीकरण गर्न कोसिस नगरेका होइनन्, कैयौँ क्षेत्र बढाएका पनि थिए। तर त्यो एकीकरणको खास बुद्धि, खास मन्त्र उनीहरूलाई थाहा थिएन। म त्यसलाई पनि लामो व्याख्यान गर्दिनँ, मलाई चिट आइसकेको छ। उनीहरूले एकीकरण त गरे, तर त्यो एकीकृत राज्यलाई भाइ छोरामा बाँडिदिए। पृथ्वीनारायण शाहले यसो कहिल्यै गर्नु भएन। भाइहरूले मागे पनि उहाँले कहिले पनि राजकाजको अधिकारी बनाउनु भएन। तर अरू नेपाललाई राजधानी बनाउनु भयो, त्यसको भविष्यमा नेपाल कसरी चल्ने हो त्यसका विभिन्न नीतिहरूलाई अगाडि सार्नुभयो र नेपालको एकीकरण भयो। त्यस कारण हामीले के बुझ्नुपर्छ भने नेपालमा पृथ्वीनारायण शाहले अरू सामान्य राज्य वार्ता गरेर या सङ्घर्ष गरेर उनीहरूलाई एकीकरण मात्रै होइन, कोहीसँग अलि लामो लडाइँ पनि गर्नु पर्यो। सानो लडाइँ गरेर पनि देश एकीकरण गर्न सकियो। र त्यति मात्रै होइन, हाम्रो एकीकरण चाहिँ कहिल्यै घाम नअस्ताउने बेलायती साम्राज्यवादसँग लडेर पनि एकीकरण भएको हो। त्यस कारणले हाम्रो एकीकरण अब शाहवंशको राजा बडा महाराज पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो, 7 सालपछिका पोलिटिकल पार्टीहरूले बुझ्नु पर्थ्यो कि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतासँग यो शाहवंशीय राज संस्थाको एउटा महत्त्वपूर्ण अटुट सम्बन्ध छ। जबसम्म सम्पूर्ण नेपालीहरू पृथ्वी विचारले ओतप्रोत हुँदैनन् तबसम्म नेपालबाट राज संस्था हट्नुको माने नेपाल अर्काको मुलुकमा गाभिने हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हो। त्यसै बेला कम्युनिस्टहरूले, त्यसै बेलाका प्रधान, यति मात्रै भन्छु कि पृथ्वीनारायण शाहले 1801मा नुवाकोट विजयबाट सुरु गरेर 1871सम्ममा उहाँ र उहाँका सन्ततिहरूले, नेपालका वीर सैनिकहरूले, बहादुर नेपालीहरूले मिलेर जुन नेपालको निर्माण गरे। हुन त कतिपय राजनीतिज्ञहरू चाहिँ 71-72को सुगौली सन्धिपछि मात्रै नेपाल बन्यो भन्छन्, यो झुटो कुरा हो। अघि जगमान गुरुङज्यूले बताइसक्नु भएको छ कि शास्त्रमा भनिएको नेपाल कति ठुलो थियो र पृथ्वीनारायण शाह जन्मिनु भएर उहाँले राजकाज सम्हाल्नु भएपछि त्यो नेपाल कस्तो विभक्त थियो र कसरी अहिले हामी यो ठाउँमा आइपुगेका छौँ, त्यसको उहाँले केही चर्चा गरिसक्नु भएको छ। म खालि त्यो शास्त्रोक्त कुराबाट हामी उहाँको बयानबाट कतिपय कुरामा हामी जानकार भएका छौँ, तर वास्तविकताको आधारमा भन्ने हो भने 62 टुक्रामा विभक्त नेपाल एकापट्टि थियो भने अर्कोपट्टि त्यसको लगभग 125 वर्षभन्दा अगाडिदेखि दक्षिणमा कहिल्यै घाम नअस्ताउने साम्राज्य त्यसको रजाई बढिरहेको थियो। 1600 सनदेखि व्यापार गर्ने नाउँमा आएको ब्रिटिसले पछि बेलायतबाटै सेना राख्ने, राज गर्ने अधिकार पायो र ती व्यापारीहरू इस्ट इन्डिया कम्पनी नाउँको व्यापारिक सङ्गठनमा सङ्गठित थिए। जस्तैले अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ निर्माणकर्ताहरूको, पूर्वाधार बनाउने ठेकदारहरूको कम्पनी हो। यो अमेरिकी कम्पनी थियो हो, त्यसबेला ती व्यापारीहरूको कम्पनी थियो East India Company. East India Company त इस्ट इन्डिया कम्पनीका नेताहरूले बेलायतबाट भारतमा व्यापार गर्ने पहिले अधिकार लिए र व्यापार बढाउँदै जाने क्रममा आफ्नो प्रभाव क्षेत्रलाई जोगाउने सेना राख्न पाए, शासन गर्न पाए र त्यसरी उनीहरूले 1700 इस्वीदेखि सुरु गरेको शासन गर्ने अधिकार 1857 सनमा भारतमा जुन सिपाही विद्रोह भयो त्यस बेलासम्म, त्यसको एक वर्षपछिसम्म बेलायती व्यापारीहरूको कम्पनी इस्ट इन्डिया कम्पनीको सरकारले शासन गर्थ्यो। 1857को सिपाही विद्रोह अथवा भारतको पहिलो स्वतन्त्रता सङ्ग्राम भन्छन्, त्यो स्वतन्त्रता सङ्ग्रामको वातावरण बनाएको हुनाले बेलायती सरकारले इस्ट इन्डिया कम्पनीलाई शासन गर्ने अधिकार खोस्यो 1858मा र त्यो व्यापारिक कम्पनी खोलेर सिधै बेलायतले आफ्नो भाइसराय पठाएर शासन गर्न सुरु गर्यो। 1858देखि मात्रै भारत बेलायती सरकारको मातहत थियो। त्योभन्दा अगाडि बेलायतको व्यापारिक कम्पनी मार्फत शासन गर्थ्यो, उसले ठेका खान्थ्यो, रेन्ट असुल्थ्यो। उसले वार्षिक रूपमा इस्ट इन्डिया कम्पनीले करोडौँ पाउन्डहरू बेलायत सरकारलाई जिम्मा लगाउनु पर्थ्यो। खैर, यस्तो स्थितिमा पृथ्वीनारायण शाह नेपालमा उहाँले राजकाज सम्हाल्नुभयो र ऊ दक्षिणबाट ब्रिटिस चाहिँ ठुलो मुख बाएर नेपालतर्फ बढिरहेको थियो। नेपाललाई पनि भारतका राजा रजौटालाई मिलाए जस्तो मिलाउने र यहाँ काठमाडौँ जस्तो मलिलो ठाउँमा अड्डा जमाएर चीन र तिब्बतको व्यापार, चीनसँगको व्यापारलाई एकलौटी गर्ने र नेपालीहरू जो एकजुट हुन सक्छन् त्यो सम्भावनालाई पुरै माटोमा मिलाइदिने उद्देश्यले त्यो बढिरहेको थियो। यस्तो अवस्था, यो कुरालाई पृथ्वीनारायण शाहले बुझेर, यो अरू पनि देशका त्यसबेलाका अरू राजा रजौटाले पनि बुझ्न सक्थे, तर अरूले बुझ्न सकेनन्, पृथ्वीनारायण शाहले बुझ्नुभयो र देशलाई एकजुट गर्यो भने मात्रै यहाँ नेपालीहरू छरपष्ट भएका नेपालीहरू एउटै बलियो राज्यमा सङ्गठित भयो भने मात्रै उनीहरूलाई रोक्न सक्छौँ भन्ने मनसायले उहाँले एकीकरणको अभियान सुरु गर्नुभयो, जो 1801 देखि उहाँ जीवित रहन्जेल 1830 सम्म उहाँले एक पल पनि आफ्नो आराम विरामको निम्ति नछुट्याई एकीकरणको काममा उहाँले समर्पित गर्नुभयो। त आदरणीय मित्रहरू, मैले के भन्नु भने यस प्रकार उहाँले जुन अभियान सुरु गर्नुभयो, उहाँले यो संसारबाट बिदा हुनुभन्दा केही समय अगाडि आफ्ना भाइ भरदारहरूलाई भेला गरेर आफ्नो अनुभव सुनाउनु भयो, कसरी एकीकरण गरियो, किन गरियो, अब यसले कसरी राज्यको रूप लिने, कसरी प्रशासन चलाउने, कसरी सुरक्षा गर्ने, कसरी विदेश नीति लिने, कसरी व्यापार गर्ने, कसरी यसको विकास गर्ने भन्ने विषयमा धेरै आफ्ना कुराहरूलाई, आफ्ना अनुभवहरूलाई पृथ्वीनारायण शाहले नुवाकोटमा भाइ भारतहरूलाई बताउनु भयो। तिनै कुराहरूलाई भाइ भारतहरूले रेकर्ड गरेका रहेछन्। 2007 सालको परिवर्तनपछि त्यो प्रकाशनमा आयो। पृथ्वीनारायण शाहका यिनै अनुभवहरू, यिनै विचारहरू, यिनै मार्गदर्शनहरूको सँगालोलाई दिव्य उपदेश भनिन्छ, पृथ्वी विचार भनिन्छ, पृथ्वी पद भनिन्छ, जो अहिले पनि देशको मार्गदर्शक नै छ। देशको राष्ट्रिय एकताको निम्ति, राष्ट्रियताको सुदृढीकरणको निम्ति र नेपालको अस्तित्वलाई जोगाउँदै यसलाई विश्व समुदायमा एउटा स्वतन्त्र मुलुकको रूपमा अघि बढाउनको निम्ति अहिले पनि त्यो मार्गदर्शकको रूपमा रहिरहेको छ। स्वतन्त्रवादीले, त्यसै बेलाका अरू पार्टीहरूले, माने नेपालका पार्टीहरूले देशको, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षाको निम्ति राज संस्थासँग दीर्घकालीन सहयोगको सम्बन्ध स्थापित गर्नुपर्थ्यो। हाम्रा सिद्धान्तहरू, मार्क्सवादीका सिद्धान्त, प्रजातन्त्रवादीका सिद्धान्त, अरूका सिद्धान्त चाहिँ देशमुखी नभएको हुनाले देशको यो यथार्थ कि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षाको निम्ति जबसम्म सम्पूर्ण नेपालीहरू पृथ्वी पथवादी हुँदैनन् तबसम्म त्यो संस्थाको आवश्यकता पर्दो रहेछ भन्ने बुझेर शाहवंशीय राष्ट्र संस्थासँग लामो समयसम्म दीर्घकालीन सहयोगको एउटा सहयोगको रिलेसन कायम गर्ने नीति लिन सक्नु पर्थ्यो। त्यो लिन नसक्नु कारणले नै हो कि 7 सालमा विधानसभाबाट चाहिँ नेपालमा विधानसभा लागू गर्ने कुरो 64-65 सालमा त्यो लागू गरियो। त्यसले गर्ने के थियो, 2065 सालको जेठ 15 गते राति गर्यो विधानसभाले गर्न खोजेको, त्यसबेला पनि त्यही थियो। र त्यो गरेपछि सिक्किम र भुटान हुने हाम्रो दुर्भाग्य हुने थियो। यसकारणले यो एउटा महत्त्वपूर्ण कुरा जगमोहनजीले बताउनु भयो, मोनार्कीको भूमिका, राज संस्थाको भूमिका नेपाल निर्माणमा भन्नुभयो। नेपालको सुरक्षामा यो शाहवंशीय राज संस्थाको भूमिका के हो भन्ने कुरा मैले बताएँ। यदि नेपालका पोलिटिकल पार्टीले 7 सालपछि नै यो वास्तविकतालाई बुझेर काम गरेको भए अहिले हामीले यो भड्खालोमा पर्नुपर्ने थिएन। आदरणीय मित्रहरू, यति हुँदाहुँदै पनि हामीले विभिन्न ढङ्गले बाह्य सिद्धान्तबाट, बाह्य उपदेशबाट प्रेरित दलहरूले 7 सालमा, 46 सालमा, 63 सालमा जुन आन्दोलन भयो, केही डेमोक्रेसी आयो, तर धेरै बाह्य शक्तिको हस्तक्षेप पनि आयो। त्यसलाई नबुझ्नाले गर्दा दलहरूले बाह्य शक्तिकै भनौँ उनीहरूकै दुरुत्साहनमा 65 सालको जेठ 15 गते राति राज संस्थालाई उन्मूलन गरे। मैले तपाईँलाई के भनौँ, त्यो गर्ने ठाउँमा पनि दल कसरी पुगे, मैले यति नै भनौँ। माओवादी आन्दोलन सुरु भएपछि 2063 सालको वैशाख 10 गते त्यसलाई शान्तिपूर्ण अवतरणमा ल्याउनको निम्ति 7 दलका प्रमुख दलहरू नेकपा माओवादी दूरभाषबाट र तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवहरूको बिचमा वार्ता भयो। त्यो वार्तापछि 11 गते वैशाखमा एउटा वक्तव्य निक्लेको छ दरबारबाट पनि। त्यसले स्पष्ट रूपले भनेको छ कि राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता हो, दरबार होइन। यति भन्दै 2047 सालको संविधानको आधारमा राजाले संसदलाई पुनर्स्थापना गर्नुभयो। 63 सालको जेठ वैशाख 15 गते संसदको बैठक बोलाउनु भयो। आन्दोलनको नेता गिरिजाप्रसाद कोइरालालाई शपथ दिलाउनु भयो। त त्यसले पनि जनता राजकीय सत्ता र सार्वभौम सत्ताका मालिक हुन् भन्ने कुरालाई, त्यो तथ्यलाई त्यसले दोहोऱ्याए पनि राज संस्था राख्ने सहमति दलहरूको बिचमा भएको थियो। त्यो हामी पढेर पनि अहिले तपाईँ कानुनी पुस्तक भण्डारमा गएर किताब किनेर हेर्नुहुन्छ भने 2063 सालको वैशाख 11 गतेको दरबारको विज्ञप्ति पढ्नुहोस्, त्यसमा यही कुरा लेखेको छ। यो सार्वजनिक छ। तर यिनीहरूको यहाँभित्रका बुजदिल नेताहरूले बाह्य शक्तिहरूको रणनीतिको दबावमा परेर 65 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरेर अहिले देशलाई यो खाडलमा पुर्याएका छन्। त्यसकारण आज फेरि अगाडि बढ्ने हो भने, यो खाडलबाट उठ्ने हो भने हाम्रो नेपालको इतिहासमा नेपालका सरोकारवाला तिनवटा पक्षहरू, महत्त्वपूर्ण र मूल पक्षहरू, राज संस्था, सात दल, माओवादीको अन्तिम र वैधानिक सम्झौता भनेको 63 साल वैशाख 10 गतेको सम्झौता हो। त्यसले राजालाई फालेको छैन, राजासहितको डेमोक्रेसी भनेको छ। त्यो नै एउटा अन्तिम वैध सम्झौता हो र अरू जे जति भए राजालाई अलग गरेर गरिएका सम्झौता हुन्, ती अवैध सम्झौताहरू हुन्। त्यो अवैध सम्झौताहरू विदेशीको निर्देशनमा भएका अवैध सम्झौताबाट जुन स्थिति उत्पन्न भएको छ त्यस स्थितिलाई चिरेर अगाडि बढ्ने हो भने हामीले 2063 साल वैशाख 10 गतेको सहमतिको आधारमा अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ। तब मात्रै हामीले देशलाई चाहिँ अहिलेको यो भनौँ न यो भुमरीबाट निकाल्न सक्छौँ र नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउँदै, नेपालको शान्ति जोगाउँदै, नेपाली जनतालाई सुखी बनाउँदै अब विश्वको राष्ट्र समुदायमा एउटा गर्विलो सार्वभौम मुलुकको रूपमा नेपाललाई अघि लान सक्छौँ। आज हामी पृथ्वी 304औँ जयन्तीको सन्दर्भमा हामीले उहाँलाई स्मरण गर्दा उहाँले सुरु गर्नुभएको एकीकरणका को यो जुन दायित्व छ यसलाई सम्हाल्ने जिम्मेदारी तपाईँ हाम्रो काँधमा आएको छ भन्ने कुरा आजको दिनले हामीलाई स्मरण गराओस् र हामीले यो शान्तिपूर्ण संयुक्त आन्दोलन मार्फत, जसरी संयुक्त आन्दोलन मार्फत विभिन्न परिवर्तनहरू भए त्यो मार्फत देशमा यो व्यवस्था र यो संविधानमा रहेका अवाञ्छित कुराहरूलाई हटाएर देशलाई सबै शक्तिहरू एकताबद्ध हुने, सबै एक देशभक्तहरू, मार्क्सवादी, प्रजातन्त्र, समाजवादी अथवा समाजवादी अथवा राष्ट्रवादी, राजा देउता धर्म कर्म मानेर पनि राजनीति गर्ने राष्ट्रवादीहरू र स्वतन्त्र मान्छेहरूले देशलाई हाँक्ने, यो भुमरीबाट निकाल्ने, देशलाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेदारीमा पुग्न सक्ने अभियानको सुरुवात गरौँ। यति भन्दै मैले अलिक समय मिचेर बोलेँ, धेरै नै आइसकेको छन् सिटहरू, मैले धेरै बोलेकोमा क्षमा गर्नुहोला। सुनिदिनु भएकोमा धन्यवाद।